Hello, good morning everyone, welcome back to my another vlog. आज नि म काठमाडौँतिरै लागेँ अनि फेरि भोलि फर्किने हो। बिहानको 6 बज्यो, घाम चाहिँ माथि आइसक्यो आज। अब बाइक निकालेर हिँड्ने हो गाइज, let's go.
छैन, सुत्न पनि मन लाग्दैन, जाने ठाउँ नि काहीँ छैन।
किन त्यो म चाहिँ मेलिङ आइपुग्न लागिसकेँ, त्यहाँबाट सिधै हिँडेर पुरै बाटो चाहिँ कच्ची र आज फेरि हिजो पानी परिरहेछ, त्यही भएर यस्तो अलिअलि चिप्लो छ, बिस्तारै जानुपर्छ, नत्र भने बाइक र मान्छे एकै ठाउँ हुनसक्छ, एकै ठाउँ त छ फेरि अलग अलग हुनसक्छ। गाह्रो छ बाटोको हालत गाइस, यस्तो छ। तर अब यो बाटो पिच भए त राम्रो हो, सोलिङ छ र धेरै राम्रो भएको छ नि हुन त। पहिला पहिला हेरी त यति डेन्जर थियो पहिला, अहिले चाहिँ सोलिङले गर्दा धेरै राम्रो त भएको छ, तर भए पनि माटो पसेको ठाउँमा चाहिँ चिप्लिन्छ, माटो मात्रै भएको ठाउँ चाहिँ यस्तो छ। यो चाहिँ अब पिच आउनलाई पुरानो बाटोबाट त 17 किलोमिटर थियो, अहिले फेरि तलबाट पुरानो बाटो ढलान हुँदैछ अरे, त्यो भएर बाटो बन्द छ। यताबाट घुमेर जाँदा त 20-22 किलोमिटर पर्छ होला कच्ची चाहिँ। मिल्की खोला निस्किन यस्तो हो। यताबाट जाउँ भने broke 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 गर्छ। म चाहिँ यहाँबाट नयाँ बाटो झरेँ, यो बाटोबाट चाहिँ अब तल पुग्नु, उताको बाटो ढलान हुँदैछ अरे, त्यही भएर यताबाट छिडेँ। यो बाटो चाहिँ फर्स्ट टाइम हिँडेको हो, के कस्तो छ बाटो चाहिँ सानो रहेछ, बाइकलाई त सानो भयो भने हुन्छ, गाडीलाई चाहिँ हो। बाटो त एकदम बबाल छ नि, यस्तो बाटो त डेन्जर छ गाइस बाटो। जस उताबाट 15 मिनट लाग्थ्यो भने यताबाट 1 घन्टा लाग्ने रहेछ भन्ने चाहिँ थाहा भयो। यस्तो बबाल छ बाटो, हो यति भइदिए त दामी थियो नि यस्तो। तर उता बिग्रिया, यता सप्र्या, यता सोलिङ रहेछ, सोलिङ चाहिँ डेन्जर। कोसी गाइस, क्या बबाल छ कोसी, यो हो तामा कोसी, उता मिल्की खोला बजार। हाइट। ओ त्यो तल पिच भेट्नु पर्ने, तर कति किलोमिटर छ यहाँबाट चाहिँ। यस्तो सोलिङ चाहिँ बाबा।
बाटो चाहिँ अब सकिन सकिन लाग्यो कच्ची, यस्तो डेन्जर छ सोल्टीहरू। आम्मा रन्कर आइदिरहेको आज त। उकालो त सजिलो, ओह्रालो झार्न चाहिँ गाह्रो, पुरै ठाडो छ गाइस, बिस्तारै झार्न पर्छ। आइया बा बप्पा यस्तो ठाडो छ है। परको बाटो सही भइसकेको थियो, बल्ल बल्ल फेरि त्यो नि बनाउनु लाएर यता यस्तो भइरहेछ। ढलान गरेर चाहिँ यहाँ त अब चाहिँ पिच आयो, यहाँबाट चाहिँ पिच हो। ठ्याक्कै 1 घन्टा लाग्यो। यो 1 घन्टामा पिच भेट्यो। 1000को पेट्रोल हालौँ त। धन्यवाद। फाइनली पेट्रोल पनि हाल्यो। अब हिँडेँ म अलि पर गएर बस्छु, त्यसपछि लाग्छु। Let's go guys. अब चाहिँ मन्थली कट्यो। यहाँ चाहिँ काम धमाधम भइरहेको रहेछ, तर पहिला भिडियो पनि देखाएको थिएँ, अहिले काम चाहिँ मारामार देखिरहेको छ। तर चाहिँ मान्छेहरू घागा घागा हो। त्यहाँबाट चाहिँ पुरा चेकिङ हुन्थ्यो, त्यसो मलाई चेक गरिदिएर है। आज त हुनुहुँदो रहेछ, नत्र पुलको मिठामा बसिरहेको थिएँ चेक गर्नलाई। ओ भाइ, पहिला चाहिँ यो पुल यो ठुलो खाले जस्तै थियो, यो त बाढीले भत्काइदिएर चाहिँ त्यस्तो बनाएको, आधी पुल चाहिँ गइदिरहेको। माथि चाहिँ म चाहिँ यहाँ मन्दिरमा नि आइपुगेँ। अब टिका लाएँ, त्यसपछि फेरि हिँड्छु तल गएर खाजा साजा खान्छु। यस्तो छ यहाँ।
ए विनय।
यहाँ चाहिँ प्रसाद नै पाइन्छ है, प्रसाद नै खायो। फाइनली गाइस मैले चाहिँ खाजा खाएर अब निस्केँ यहाँबाट। खाजा खायो, त्यसपछि अब खाना चाहिँ म काठमाडौँ गएर खाने हो भन्ने छ। अब 2 घन्टामा काठमाडौँ पुगेला। Let's go! जालै जाला लाखे। यस्तो जानु छ। अब 2 घन्टा लगभग हाराहारीमा पुगेला काठमाडौँ। स्कुल बस यस्तो रोकिदिन्छ। गाइस, अब त कति ठाउँ कति पिच कति पिच छ है त धुलीखेलसम्म। त्यसपछि फेरि साँगामा कति छ। यहाँबाट चाहिँ ठ्याक्कै धुलीखेल 65 किलोमिटर छ, 65 किलोमिटर। यहाँ लेख्दा चाहिँ धुलीखेल 65 किलोमिटर, नेपाल चोक 15 किलोमिटर। Let's go! घर गाइस, यताबाट नि हाम्रो यता उयो पारीको बाटो हुँदै नि गइन्छ हाम्रो गाउँतिर, तर पछि चाहिँ धेरै हिँड्नुपर्ने भएर चाहिँ अनि यताबाटै घुमेर आउनु पर्ने हुन्छ, नत्र भने 48 किलोमिटर कम पर्छ। यताको बाटो गयो भने चाहिँ सोल्टी कसरी आएको हौ, यो त भएन त हौ। टर्निङमा ओभरटेक हान्ने बानी चाहिँ नेपालमा अलिकता नराम्रो हो भन्ने मलाई लाग्छ। अलि बाटो हेरेर ओभरटेक हान्ने गरौँ, टर्निङतिर ओभरटेक नहानु, एकअर्का गाडी ठोकिन सक्छ भन्ने मेरो मान्यता हो गाइस। तर टर्निङतिर नि ठाउँ खाली देखे कि हान्ने हान्छ। अब हाम्रो सरहरू यहाँ चेकिन रहेछ आज, गाडीको मात्रै चेकिन होला। अब रोक भन्ने त छैन मलाई, रोक भन्नुभयो भएदेखि म रोकिदिन्थेँ होइन। त्यही भएर गाडीको चेकिङ भएपछि म किन रोकेर बस्ने, त्यस्तो हो नि त होइन। यहाँ चाहिँ फेरि बाटो यता टर्निङ यता यस्तो। तर आज चाहिँ गाडी लास्टै, अब हिजो त्यति हिजो हिँडेन होला, आज चाहिँ यति धेरै गाडी आइरहेछ अस्तिको 2 दिनको बन्दले गर्दा होला। तर आज चाहिँ लास्टै धेरै गाडी हिँड्ने देखेँ क्या। ल लाइनै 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 आइरहेछ काठमाडौँबाट चाहिँ, ठुलो लाइन छ क्या। 2 दिनले कति अभाव पारेछ त मान्छेलाई। ओ my goodness guys, जे जस्तो भयो नि बन्द चाहिँ हुन नहुने हो। घाँसहरूले बन्द गरेपछि घाँसले बाटो नदिएर मलाई अघिदेखि घाँसले बाटो नदिएपछि के गर्ने यो त। Look at the view guys, Kathmandu, Lalitpur, Bhaktapur. यस्तो बवाल देखिन्छ यो चाहिँ साँगाबाट हो, यति बवाल। तर अहिले यस्तो तल लागे जस्तो छ, तर भक्तपुर, काठमाडौँ, ललितपुर इज बवाल ब्युटिफुल सिटी गाइस। बाटो is city भइरहेछ गाइस, बढ्नको लागि। पहिला सानो थियो, अहिले धेरै ठुलो बनाउनको लागि सिटी is यस्तो हालत छ। तर मेरो त यति धुलै धुलो धुलै धुलो धुलै धुलो भइरहेछ। त म चाहिँ भक्तपुर छोएँ, भक्तपुरबाट अब हामी फेरि उता जान्छौँ। त्यहाँ दाई ठिमी चोकमा मलाई कुरी बस्नु भएको छ, त्यहाँ दाई उठाएर फेरि हामी ब्याङ्कमा सानो काम छ, त्यसपछि ब्याङ्कमा गयौँ। ब्याङ्कपछि अरू अरू के के काम छ सकेर भोलि बिहानै सके बाइकमै फर्किने प्रयास गर्छु, नसके अब नमिले फेरि गाडीमा जानुपर्ने हुन्छ दोलखातिर गाइस। बबाल छ हौ बाटो चाहिँ। आ हिलो त रहँदैन त, हिलो त छँदै छैन बाटोमा। राइट सरे हो, फेरि हाम्रो सर ब्रेक चाहिँ छ्याप दिनुहुन्छ। यसरी ब्रेक हान्यो भने त नि लाखे नै हुन्छ त। ल ल ल ल ल ल ल फेरि धेरै स्पिड जानु हुँदैन। ट्रक आजकल त क्यामेरा सिस्टम छ, क्यामेराले हान्यो भने त फेरि म हेरेको हेरे, क्यामेराले हान्ने चाहिँ हुँदैन, रोक्ने हो यहाँ चाहिँ। दुवैमाथि क्यामेराले पछाडिबाटै फोटो खिच्छ, त्यसपछि मोबाइलमा एसएमएस आउँछ, ल brother you have fine you pay भनेर आउँछ। यो आन्टीले यस्तो डेन्जर ल्याइदिइराखेको स्कुटी त स्वाट अगाडि हालिदिएर ल ल ल ल काले हो कि पुरा भोटाङले भोपाल हानिदिएर आमामा ओहो हो हो हो, यस्तो बिजी ठाउँमा नि यार डेन्जर हान्ने यार। उहाँ पुगिसक्यो ल त्यो आन्टी ल डेन्जर चलाइदिएर। औ my goodness, मलाई चाहिँ यस्तोमा ओभरटेक गर्न चाहिँ मन लाग्दैन। अब यस्तो खाली भयो भने यसरी हिँडिदियो, धुलो भएर बाटो देखिँदैन कहाँबाट के छिर्छ भनेर। तर यस्तो धुलो उडिरहेको छ कि, तर यहाँ पनि अलिअलि गर्मी रहेछ। अघि बनेपातिर चाहिँ अलिक शीतल थियो, खाली भए त हामी नै अलिअलि स्पिड चलाउँछौँ। यस्तो जाममा त कसरी चलाउने हो लाखे हौ लाखे, बडो बिजोग छ त हौ बाटो त।
अब यस्तै रोकिदिन्छन् अनि उता नजाने उताबाट नआउने, यस्तो भयो भने त रङ साइड के ओभरटेक हान्नु, रङ साइड ओभरटेक हान्दा आफूले अहिले गाली खाइएला होइन। हो यसरी आइदिन्छन् दाजुहरू, दाजुहरू यताको यस्तो मान्छे धुलो त थोप्पै छैन त, जगतै गाई जगतै भने त तपाईँले थाहा छँदैछ होला। Oh my goodness, सुन्छौ होला तिमी नरो है माया दैवले निरचायो। ल आन्टीले गएर बिचमा ठ्याक्क रोकिदिनु भयो नि त हौ, यसरी त हुँदैन नि हौ। ल ट्याक्सीवाला दादा, दादा कति हतार हो तपाईँले? कस्तो आन्टी हो, के गरे यो ओभरटेक गर्न खोजेछ? यस्तो आन्टीहरूको पछि पऱ्यो भने त ठोकिन्छ हो। ड्याममा ठोक्यो भने त नि झ्याप्पै बिचमा ब्रेक हानिदिरहेको छ। के गरे आन्टी यस्तोमा आएर हान्न त झन्। यस्तो बवाल गराइदिइराख्यो मास्टरजीले। R15 version 4 होला त्यो, 3 हो कि 4 हो, किनकि यता नि क्यामेरा तेर्स्याएर बसेर रोक्या हुन्छ, देखिरहेको थिएँ। त्यही भएर म चाहिँ रन्काउन चाहन्न। हाम्रो सर यता बसेर हेरिराख्नु भएको छ, बिस्तारै जाने हो। ए ब्राड टायर 500 रुपियाँ गिफ्ट दिनुभयो भने त नि बडो रमाइलो हुन्छ त फेरि। 500 हो कि 1000 हो होइन? ठिमी चोकबाट चाहिँ दाइलाई लिएर जानु छ, ठिमी चोक चाहिँ आइपुग्नै लाग्यो गाइस। मैले चाहिँ दाइ देखेँ, अब दाइले त्यहाँबाट उठाउँछु, तर हालत नराम्रो भइरहेछ। यहाँनिर हुनुहुन्छ ठ्याक्कै, मैले त्यहाँ फोन गर्न लागेको थिएँ, देखिहालेँ। अनि हाल त यस्तो छ, बाटैबाट छ एकछिन। राष्ट्रिय वाणिज्य ब्याङ्क जाने, बालाटार जानुपर्छ भनेर सञ्चक दाइले फोन गरेको थिएँ। नयाँ नोटै भयो राम्रो, पुरानो जति पनि पाउँछ। त्यही त। त्यो तल लास्टै छुने रहेछ, त्यो नि भने त्यसको नट गाह्रो रहेछ क्या, अनि साइलेन्सरै तल झरेर रहेछ क्या, साइलेन्सर पड अनि त्यसले गर्दा त्यो स्ट्यान्ड तल गएको रहेछ। अनि कति ए अनि त्यो नटहरू हालेपछि अनि माथि उचाल्थ्यो, अहिले छुँदैन।
बाइकमा धेरै खर्च गर्यो
होइन, के छ र खर्च भनेको यस्तै हो। छोरा त्यसको त्यो फुटेर जानुभन्दा बनाउन राम्रो हो नि त होइन?
म त स्ट्यान्डले छेकेको त्यो टङ्ग भएर भनेको।
ए तल त्यो साइलेन्सर घर लच्केछ अनि स्ट्यान्ड तल थेर्लेछ क्या, छुन चाहिँ स्ट्यान्डले त अग्लै हुन्छ।
ए उतातिर लगाउ छुँदैन नि त, अलि अग्लै हुन्छ नि। पहिल्यै थियो सुन्दर, त्यो दिनकोलाई थियो, त्यसपछि बना होइन।
ए हजुर,
अस्ति साइलाले लिएर गएको थियो। उयो ऊ ब्रेकै नलाग्ने हुन्छ, त्यो ब्रेकको फेरि हो, त्यही हो।
ब्रेकै नलाग्ने भन्नाले
ब्रेक नलाग्ने भए त्यो ब्रेकको सिलिन्डर हुन्छ नि उयो।
त्यो पम्प खुस्क्यो भाँचेर गयो होला नि।
हो, त्यो नै भाँच्यो भनेर अनि त्यो अस्ति साइला उता लगेर फेरि लिएर।
काठमाडौँ बजार ठिक हो, टाढो हिँड्दा चाहिँ फेरि बाटै नराम्रो, गाडी बाइक
एक्लै आएको।
एक्लै आइदियो।